नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा हामी आज कुराकानी गर्नेछौँ नेपालको राजनीतिमा सक्रिय रूपले 5 दशकसम्म आफ्नो जीवनयात्रालाई राजनीतिमै समर्पित गर्नुभएका, साथसाथै चर्चित साहित्यकार र आयुर्वेदालयमा राम्रो पहिचान बनाउनुभएका नेता, पूर्व शिक्षा मन्त्री तथा साहित्यकार संस्कृतविद डाक्टर मोदनाथ प्रसिद्धज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँको त धेरै क्षेत्रमा ठूलो योगदान छ। सुरुवात राजनीतिबाटै गर्न चाहन्छु, कार्यक्रमको नाम पनि राजनीति नै हो।
ठिक छ।
नेपालको राजनीतिमा 5 दशक बिताउनु भयो र यो 5 दशकको अनुभवले नेपालको राजनीतिलाई कसरी बुझ्नुभयो?
नेपालको राजनीतिमा पहिले अत्यन्त समर्पित र विशेष गरेर राणा शासनलाई अन्त्य गर्नुपर्छ भन्ने पहिलो आन्दोलन, त्यसपछि राजतन्त्र आइसकेपछि उसले फेरि निरङ्कुश तन्त्र स्थापना गरेको हुनाले त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर सङ्घर्ष गर्दा गर्दा नै हाम्रा समय धेरै बिते। हामीले अब 7 सालमा राणातन्त्र विस्थापित भयो, हाम्रा अग्रजहरूले गर्नुभयो, बीपी कोइराला पुष्पलालहरूले पुस्ताले गर्यो। त्यसपछि फेरि राजतन्त्र बाँकी रह्यो। राजतन्त्रले पहिल्यै अलिअलि दलहरूलाई खेल्न पनि दिँदै थियो र 2015 सालमा आएर चाहिँ चुनाव पनि गरायो, त्यसमा नेपाली काङ्ग्रेस सरकार पनि बन्यो र त्यो सरकारलाई आइसकिसकेपछि उनीहरूले राजतन्त्रबाट भन्दा स्वतन्त्र ढङ्गले काम गर्न थालिसकिसकेपछि तुरुन्तै 2017 सालको पौष 1 गते गएर बहुदलीय व्यवस्थालाई नै राजा महेन्द्रले विघटित गरिदिए। त्यसपछि निरङ्कुश राजतन्त्र हाबी भयो। त्यो स्थितिमा हामीहरू क्रमशः यसरी एकपटक आएको बहुदलीय प्रजातन्त्रलाई विस्थापित गरिसकेपछि यसको पुनर्स्थापना गर्नुपर्छ भनेर सबै राजनीतिक दलका नेताहरू हामीहरू त्यसमा लाग्यौँ। त्यो लाग्दै लाग्दै गइसकिसकेपछि पनि त्यो झन् पछि झन् कडा हुँदै गयो, झन् पछि झन् त्यो दमनकारी हुँदै गयो। त्यसपछि त्यहाँ मण्डले भनेर युवाहरूलाई चाहिँ जथाभावी पिट्ने कुट्ने गर्न थाले, बोल्ने लेख्ने सबै अधिकारहरू प्रतिबन्धित भए। त्यो सबै हुने क्रममा अब म पहिले चाहिँ नि केही समय नेपाली काङ्ग्रेसको समर्थक थिएँ, तर नेपाली काङ्ग्रेसभित्र पनि सुवर्ण शमशेरको र बीपीको विभाजन भइसकेपछि त्यो अब त्यहाँ बसेर काम छैन भन्ने ढङ्गले म पुष्पलालसँग गएर म कम्युनिस्ट पार्टीमा सामेल भएँ। त्यतिखेर म बुटवलमा कलेजमा पढाउँथेँ र जब हामीले काम गर्न थाल्यौँ, काम गर्न थालिसकेपछि हामीले पहिले नाटक क्षेत्रबाट हामीले राजनीतिक क्षेत्रलाई अगाडि बढाउन थाल्यौँ र हामीले 50 रुपियाँको तमसुक भनेर एकजना गरिब र धनी व्यक्तिको द्वन्द्वलाई हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यसको साथसाथै हामीले अरू खालका गीतहरूबाट, नाटकहरूबाट जाग युवा हो, जाग महिला हो, जाग होइन जनता हो भन्ने खालको त्यो अभियान लिएर हामी नेपालका विभिन्न गाउँदेखि लिएर भारत प्रवास, कलकत्तादेखि लिएर शिलाङ, आसाम जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ पुग्यौँ र त्यसले एउटा नयाँ जागरण ल्यायो। त्यसपछि अर्को चरण के आयो भने उनीहरूलाई चाहिँ यो सांस्कृतिक क्षेत्रबाट त हामीले जगायौँ, तर राजनीतिक र दार्शनिक दृष्टिकोणले पनि उनीहरूलाई जगाउँछ भनेर म त्यसपछि क्रमशः हामीले पहिले एउटा राष्ट्रिय जनसांस्कृतिक मञ्च भनेर हामीले स्थापना गऱ्यौँ। त्यसको म चाहिँ महासचिव थिएँ, युद्धप्रसाद मिश्र त्यसको अध्यक्ष हुनुहुन्थ्यो र हामीले त्यसका पनि दस्तावेजहरू बनायौँ, धेरै गीतहरू बनायौँ, नाटकहरू बनायौँ। हामीले ती नाटकहरू लिएर हामी पुरै देशका विभिन्न भागहरूको साथसाथै भारतका विभिन्न भागमा, दिल्लीमा, कलकत्तामा, आसाममा, शिलाङमा हामी गयौँ, दार्जिलिङतिर गयौँ र त्यसरी सांस्कृतिक जागरणको अभियानमा मैले चाहिँ पहिलो चरणको भूमिका खेलेँ र त्यस अन्तर्गत मैले फेरि आमाको काखमा भन्ने नाटक लेखेँ। त्यसपछि अब नेताहरूको चाहिँ अब विभिन्न विसङ्गतिहरूलाई लिएर पनि नाटक लेखियो। त्यसपछि चाहिँ विभिन्न खालको चाहिँ यो व्यङ्ग्यात्मक चाहिँ अभिनयहरूद्वारा पनि उनीहरूलाई चाहिँ जागरुक बनाउने प्रयत्न गरिँदै गयो।
राजनीतिमा निकै सक्रिय जीवन बिताउनु भएका यहाँले पछिल्लो समय साहित्यमा बढी रुचि राख्नु भइराखेको छ, राजनीतिमा त्यति धेरै सक्रिय देखिनुहुन्न, 50 भन्दा बढी पुस्तक पनि निकालिसक्नु भएको छ। राजनीति सँगसँगै साहित्यलाई अगाडि लैजानु भयो कि राजनीति छोडेर साहित्यमा बढी सक्रिय हुनुभयो?
होइन, म साथसाथै लगेँ मैले राजनीतिको साथसाथै राजनीतिसँग गाँसिएका विषयहरू र अहिले नेपाली जनतालाई कसरी हामी अगाडि बढाउने भन्ने बारेमा, जस्तो अरूले जातपात छुवाछुत भन्ने कुरा चाहिँ हट्यो त भने, तर हट्यो भने पनि कसरी हट्यो त, त अब दलितहरूको सङ्गठन गर्नु पर्यो। त्यसपछि मैले मानवता कलङ्क जातपात र छुवाछुत प्रथा भन्ने किताब लेखेँ र जातपातको इतिहास भनेर लेखेँ र त्यसको सङ्गठनमा लागियो।
हो।
त्यसपछि चाहिँ म दलितहरूको घर घरमै गएर बसेर उनीहरूलाई सङ्गठित गर्दै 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 गएर अहिले जति पनि यो मुक्ति समाज जस्ता संस्थाहरू छन् नि त्यसको जगमा म लागेको छु त्यसमा। त्यसपछि महिलाहरूको दलन समस्यामा मैले सुरुदेखि नै अब के लेख्ने त पाठ्यक्रम भन्दाखेरि नारी बन्धन र मुक्ति, नारीहरूका बन्धनहरू के के छन्, त्यसबाट मुक्त हुनुको लागि उनीहरूले के के गर्नुपर्छ भने त्यो कृति लेखेँ। त्यो कृति 5-7 संस्करण चाहिँ बीसौँ हजार चाहिँ कति गयो त्यो। त्यसपछि त्यस सम्बन्धमा मेरा पत्र पत्रिकामा लेख पनि आए। अनि म पत्रकारको रूपमा पनि लामो समय काम गरेँ। मैले धेरै पत्रिका आफै पनि सम्पादन गरेँ। बुधबार पत्रिकामा लेखेँ, दृष्टि पत्रिकामा लेखेँ, कान्तिपुरमा 8 वर्ष लेखेँ। त्यसपछि यो राजधानीमा मैले 3 वर्ष लेखेँ, अन्नपूर्ण पोस्टमा 2 वर्ष लेखेँ, अन्नपूर्ण 3 वर्ष लेखेँ। यसरी लेख्दै आएँ। अहिले पनि अहिले अलिक कम गरेको छु मैले।
तपाईँले हात हाल्नुभएका, तपाईँले अगाडि बढाउनुभएका, तपाईँ प्रवेश गर्नुभएका हरेक क्षेत्र नेपालको हरेक दृष्टिकोणलाई परिवर्तन गर्ने क्षेत्र नै हुन्।
हो,
तर यो लामो अनुभव तपाईँसँग छ, तपाईँले धेरै माध्यमबाट परिवर्तन ल्याउने प्रयास पनि गर्नुभएको रहेछ। परिवर्तन खासै देखिन व्यवहारिक रूपमा, यो के बुझ्नु भएको छ?
यो के भयो भने हामीले जसरी बुझ्यौँ नेपाललाई, जति गहिराइबाट हामीले बुझ्यौँ, इतिहासको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, भौगोलिक आर्थिक दृष्टिकोणले जति ढङ्गले बुझ्यौँ त्यो ढङ्गले नेताहरूले बुझ्नु भएन। त्यसरी बुझ्ने मध्येमा बीपी हुनुहुन्थ्यो, पुष्पलाल हुनुहुन्थ्यो, तर बीपीले पनि धेरै समय काम गर्न पाउनु भएन, पुष्पलालले त आउनै पाउनु भएन। र अरूमा के भयो भन्दाखेरि बहुदलीय व्यवस्था आउँदा बित्तिकै सत्तामा जाने होड चल्यो, सत्तामा जाने अनि त्यसलाई चाहिँ केही न केही उपाय गरेर 10 महिना 12 महिना 15 महिनापछि विघटन गरिहाल्ने जुन आयो।
हो, गरिहाल्ने।
अब 9 महिने सरकार भन्दैछ नि अहिले, यस्ता 9 महिने सरकार कतिवटा गयो भन्नुहोस् त। 9 महिने सरकार भनेको के हो भन्दाखेरि एउटा बजेट बनाएपछि त वर्ष दिन त त्यसले लागू गर्नु पर्थ्यो नि, त्यो पनि लागू नगर्दै भत्काउँछ र अर्काले भत्काइदिन्छ।
हो।
त्यसले गर्दाखेरि कुनै पनि योजना राम्रोसँग बन्न पनि नसक्ने, लागू हुन पनि नसक्ने, त्यसबाट जनता लाभान्वित पनि हुन नसक्ने त्यस्तो स्थिति आयो। हो, त्यो स्थितिले गर्दाखेरि सधैँभरि गठन विघटन, उजा राजतन्त्रले पनि अडङ्गा हाल्ने, एउटा पार्टी अब प्रकाशमा आउन थाल्यो भने चाहिँ अर्काले भत्काइहाल्नु पर्ने, उसले केही गर्न थालेपछि अर्काले भत्काउनु पर्ने गर्दाखेरि हाम्रो देश लथालिङ्ग भएर कुनै पनि क्षेत्रमा राम्रोसँग प्रगति चाहिँ केही भएको छैन। विद्यालयको क्षेत्रमा पनि जति मान्छेले पढेका छन् उनीहरूले किताबी मात्रै कुरा पढे, प्र्याक्टिकल कुरा पढेनन्।
पढेनन्।
एमए गरे मान्छे, उनीहरूले चाहिँ राजनीति शास्त्रमा एमए गरे, नेता भए, त उनीहरूले चाहिँ नि अर्थशास्त्र पढे, किताबी अर्थशास्त्र पढे। नेपालको व्यवहारमा कसरी कस्तो अर्थशास्त्र चाहिँ लागू हुन सक्छ, यहाँको सम्भावना के के हो त, कृषि हो कि जलस्रोत हो कि व्यापार हो कि उद्योग हो कि के के सम्भावना हो, त्यतातिर भन्दा पनि उनीहरूले अर्थशास्त्र एमए गरे, पिएचडी गरे, म डाक्टर भएँ भने प्रोफेसर व्यवहारमा लागू भएन।
सिद्धान्त पढे तर व्यवहारिक कुरा प्र्याक्टिकल्ली पढेनन्।
कैयौँ मान्छेहरूले चाहिँ विश्वविद्यालयकै मान्छेहरूले तेलको विकल्पमा यो सजीवहरूको तेलको बारेमा पनि उनीहरूले चाहिँ एउटा थेसिस निकालेका थिए र त्यो लागू गर्ने बेलामा सरकारले ती विश्वविद्यालयहरूलाई चाहिँ लखेटिदियो विश्वविद्यालयले, तिनीहरू प्रोफेसरहरू भागेर गए।
यहीँनिर जोड्न खोजेँ, तपाईँ आयुर्वेदाचार्य पनि हुनुहुन्छ, डाक्टरै हुनुहुन्छ, आयुर्वेदालयमा तपाईँको एउटा प्रख्यात नाम पनि छ।
हो हो हो
अहिले हामी हुन त अर्ग्यानिक कुरा भनेर एउटा फेसनको रूपमा प्रयोग गरिरहेका छौँ, एउटा गमलामा नेपालीले साग उत्पादन गरेको छ, तर नेपालीहरू त गमलामा उत्पादन गर्ने भन्दा नि बाँझो खेतमा जोत्ने नेपालीहरू हुन्, नेपालीको परिचय त्यो सबै छोड्यौँ। अब विष भएको आलु, विष भएको सिमी, विष भएको दुध खाइराखेका छौँ।
हो हो।
हामी कता जाँदैछौँ?
हामी एकदम अन्धकारयुक्त बाटोतिर जाँदैछौँ, अर्काको नक्कल गर्दैछौँ। त्यो चाहिँ हामीले ल्याएको युरिया इत्यादि मलहरू छन् नि, ती कति हाल्नुपर्ने भन्ने पनि हामीलाई थाहा छैन, होइन? धेरै हालिदिएर चाँडै ठुलो आलु फलाउने भन्ने छ। हुँदा हुँदा इन्जेक्सनमा चाहिँ के छ भने लौकाको दानामा एक लगराले यत्रो यत्रो लौकाहरू बनाउने, त्यो लौका एकजना चाहिँ उसले लिएर गएर फ्रिजमा राख्दाखेरि त फ्रिजको ढोकै खुल्यो, रातभरि बढेर त्यस्तो समेत पनि भयो।
हो।
भनेपछि जसरी हुन्छ नाफा गर्ने, नाफा गर्ने चाहिँ धारणा चाहिँ भयो, तर नेपाली जनतालाई स्वस्थ कसरी बनाउने, रोजगारमूलक कसरी बनाउने, हाम्रो शिक्षालाई चाहिँ नि व्यवसायमूलक कसरी बनाउने भन्ने भएन। एमए पढ्दासम्म त्यो मान्छेले चाहिँ नि विद्यार्थी नेता भएर जान्छ, एमएको परीक्षा दिइसकेपछि अब उसको केही पनि छैन यहाँ,
एग्रिकल्चर पढ्छ तर धान कसरी रोप्छ थाहा हुँदैन।
थाहा छैन उसलाई। कुनै पनि विषयमा ऊ चाहिँ पर्फेक्ट भएर चाहिँ व्यवहारमा अब गएँ है, मैले यो व्यवहार थाम्छु भन्ने चाहिँ भएन।
यहाँले भने जस्तै मल कति हाल्ने, कुन मल हाल्ने, कस्तो खेतमा कस्तो मल चाहिन्छ भन्ने कुरामा हामी ज्ञान नभएरै हो कि जस्तो विगतमा हामी अरू देशलाई धान या अन्न पठाउँथ्यौँ, अब अरू देशबाट आएन भने हामी भोकमरीमा बस्ने स्थिति छ।
हो हो हो
त्यति बेला हामीसँग कुनै आधुनिक मल थिएन, आधुनिक भण्डारण पनि थिएन, तर पनि हामी अरूलाई पठाउँथ्यौँ।
थिएन।
आज हामीसँग थुप्रै प्रविधि भित्रिएको छ कृषिमा। धान रोप्नु पर्दैन मेसिनले रोप्छ, धान काट्नु पर्दैन मेसिनले काट्छ, तर पनि हामी भोकमरीको चपेटामा पर्छौँ यदि अरूबाट अन्न आएन भने।
त्यो त के हो भनेदेखि हामीले जुन शिक्षा दियौँ नि, एमए भनेपछि त उसले खुब म धेरै पढेँ भन्यो नि त, तर त्यो एमए गरेकालाई न कृषिको बारेमा थाहा छ, न पशुपालनको बारेमा थाहा छ, न आधुनिक उद्योगको बारेमा केही पनि थाहा छैन। एमएका एकदम लटका लट निस्के। अब ती एमएहरू अरबमा गएर गाईको मासु बेच्दैछन् होइन, तिनले हिन्दूहरू अमेरिका गएर पनि तिनीहरू सामान्य चाहिने के छ राजनीति, रातिको ड्युटी स्युटी मैले गएर हेरेँ अमेरिकामा, उनीहरू के छ भने एउटा सानो खाट लिएका छन्, तिनजनाले त्यो खाट पालो पालो सुत्छन् 8-8 घन्टा, त्यसरी ड्युटी गरेको अमेरिकी जीवन होइन।
हिन्दूहरू अमेरिकी जीवन।
त्यहाँ गएर खाने 7 दिनसम्मको बासी भात खाने हो, त्यो फ्रिजमा राखेको छ, पकाउनु फुर्सद छैन, फेरि तता खा गर्दै गर्दै अब कति क्यान्सर हुँदैछ अमेरिकन विद्यार्थीहरूलाई। त्यस भएर हाम्रो देशको लथालिङ्ग चाला भनेको नेताहरूमा सिङ्गो देशको विविधता जस्तो छ नि, हाम्रो जस्तो राम्रो र चारै प्रकृति भएको देश अन्त संसारैमा छैन। किन छैन भने एउटा हिमालय, महाभारत, चुरे, तराई, तराईको धान, चुरेको वनस्पति, अनि माथिल्लो महाभारतको चाहिँ अन्न जल सबै, अनि हिमालको पर्यावरणको दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले जति पनि आम्दानीहरू स्रोत गर्ने स्रोतहरू छन्, तर त्यो सबैलाई ल्याएर 5 वर्ष सरकार चलाउँ र पालो पालो गरौँ भन्ने छैन।
जडीबुटी।
हतार हुन्छ तिनीहरूलाई, 9 महिनापछि अर्कालाई घोक्ने ठ्याक लगाइहाल्छन्। त्यसो भएर हाम्रा देशका नेताहरू भनेका बाँदर नेताहरू हुन्, तिनीहरूले किन रिसाउनै पर्दैन। मैले त सबैको अगाडि भनिदिन्छु, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बन्न दिँदैन।
तपाईँले राजनीति छोड्नुको कारण के? छोड्नु भन्नाले सक्रिय राजनीतिबाट सन्यास लिए जस्तै स्थितिमा हुनुहुन्छ।
त्यो त सन्यास भन्नाले मैले चाहिँ के छ भने 65 वर्ष भइसकेपछि मान्छे छोड्नुपर्छ भन्ने हो। म 65 वर्ष, अब आजभन्दा 10 वर्ष पहिले म 65 वर्ष भएँ। त्यसपछि अब हामीले अब नयाँ पुस्तालाई दिनुपर्छ र नयाँ पुस्तालाई उद्योग व्यवसायमुखी बनाउनुपर्छ। त्यो नेतृत्व चाहिँ त्यो नेपालका प्रत्येक प्राकृतिक वस्तुहरूलाई उत्पादनशील बनाउने खालको उत्पादनशील त्यस्तो शक्ति चाहिन्छ। हामीहरू पुरानो पुस्ताका मान्छेहरूको पढाइ पनि चाहिँ सैद्धान्तिक मात्रै भयो, त्यो अङ्ग्रेजीमा एमए गरेर मान्छेले उद्योग त हुँदैन। त्यसो भएर हामीहरू क्रमशः नयाँ पुस्तालाई नयाँ व्यवसायतिर प्रेरित गरौँ। जस्तो अब एउटा यो व्यवसाय भयो, तपाईँहरूले एउटा चाहिँ काम पाउनुभयो सामान। अब टेलिभिजन कतिवटा चाहिने हो नेपालमा? दुईवटाले चाहिने हो कि 10वटाले चाहिने हो कि 25वटा, 30वटा, 40वटा भइसक्यो, त्यो चल्छ त? गाह्रो छैन भएन।
यो त कुनै अनुसन्धान भएन।
अब यी सबै चिजहरू सब बनाएका छन्, तर त्यहाँभित्र त्यहाँ हुने चाहिँ स्टाफहरूलाई चाहिँ तलब दिनको लागि पैसा उठिराखेको छैन, सबै मैले हेरिराखेको छु। त्यसो भएको हुनाले कहाँ लगानी, एउटा नेपाली के भयो भेडा जस्तो हो कि एउटाले गर्यो त्यहाँ त्यो भेडाको पछि लाए जस्तो अब TV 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 TV.
ओहिरिने भयो।
अब त्यसपछि चाहिँ व्यापारमा चाहिँ एउटा यो व्यापार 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 एउटै चिजहरू बजारमा थुप्रिन्छ अनि बिक्री हुँदैन।
यहाँले भनेकै प्रसङ्गमा जोड्न खोजेँ, तपाईँले कति राम्रो कुरा गर्नुभयो। हिमाल छ, पर्यावरणको लागि पहाड छ, चुरे छ, तराई छ, सबै कुरा नेपालसँग छ। तर नेपालको राजनीति यी कुराहरूमा केन्द्रित हुन सकेन। हरेक पटक सहमतिको कुरा हुन्छ, तर खालि राजनीतिक मुद्दा यति बुँदे सहमति भने त्यो बुँदाको प्र्याक्टिकल अर्थ कहीँनिर पनि देखिएको छैन।
मुद्दामा
तर धान उत्पादन कसरी गर्ने, जनताको गरिबी कसरी घटाउने, जनतालाई कसरी पानीको कुलो पुर्याउने भन्ने कुरामा कहिल्यै पनि छलफल, साझा छलफल भएको देखिँदैन।
भएन।
हुँदैन भएको त होइन, तर गहन छलफल र अध्ययन देखिँदैन।
मेरो दृष्टि कस्तो छ भन्नुहुन्छ भने मैले एउटा लेख लेखेको छु। हामीले एक क्लासको विद्यार्थीलाई व्यवसाय केही सिकाउन सक्छौँ कि सक्दैनौँ? एक क्लासको विद्यार्थीले केही पनि जान्दैन, दुई क्लासको पनि जान्दैन, तर मैले भन्छु जान्दछ।
जान्दैन।
के जान्दछ भने एक क्लासको विद्यार्थीको दायित्व के हो भने तिमीले आफ्नो घरमा नभएको दुई जातको फुलको बिउ अन्तबाट ल्याएर रोपेर फुलाऊ, फुलाएपछि तिम्रो व्यावसायिक पास। दोस्रो क्लासमा तिमीले कुनै जातको तरकारी ल्याएर दुईवटा बिउ रोप, त्यो तरकारी फलाऊ, तिम्रो दोस्रो व्यावसायिक पास।
पास।
चार क्लासमा गएदेखि 6 क्लासमा गएपछि जलेबी बनाउन सिक, रोटी बनाउन सिक, लुगा बनाउन सिक, जुत्ता सिलाउन सिक, मर्मत गर्न सिक, होइन?
त्यसरी गर्दै गए पो 10 क्लासमा पुग्दाखेरि त्यो मान्छेले एउटा व्यवसाय पक्राउन सक्छ। 10 क्लाससम्म रातभरि चाहिँ एकदम गधाले भारी बोके जस्तो किताब बोकाएको छ, रातभरि ती नानीहरू बिचरा घोकिया छन्, घोकिया छन्, प्र्याक्टिसमा नगएर घोकिसकेपछि त्यसको के काम छ? त्यो त जति पाठ गरे पनि रातभरि हरेराम हरेराम भनेर त केही नआए जस्तै हो नि त। त्यसो भएर हाम्रो शिक्षाका क्षेत्रका मानिसहरूलाई पनि नेपालको प्रकृतिको बारेमा थाहा छैन र कसरी अगाडि जाने भन्ने थाहा छैन। पुराना ढर्राबाट आएका किताबहरू कोर्सहरूमा हातिदिएको छ, लादिएको छ। ती साना नानीहरूलाई चाहिँ गधाले चाहिँ भारी बोकाउने त होइन नि त। उनीहरूलाई त सानो सानो प्र्याक्टिसमा लाने, हरेक चिजमा लाने। म चिनमा गएको थिएँ, चिनमा जाँदाखेरि एकजना सानो 2 क्लासमा पढ्ने नानीले चाहिँ मलाई के गर्यो भने म एउटा चित्रकार हो, तपाईँले चित्रकार लेख्न लाग्नु भएको छ भन्दाखेरि उसले गरेर एक मिनटमा एउटा चित्र लेखेर मलाई दिँदाखेरि त बाँसको पात सात गाँठा साठा सबै भएको छ त्यसमा, त्यस्तो चित्र लेखेर दियो, मसँग छ। त्यसबाट उनीहरूले त्यस ढङ्गले उनीहरूले शिक्षा दिन्छन्।
शिक्षा दिएका छन्।
हरेक कुरा नानीहरूलाई रोजेर गर, सयौँ चिज छ, तिमीलाई यहाँ काम गर मन लागेन त्यहाँ गर, त्यहाँ गर, त्यहाँ गर, जुन काम तिमीलाई मन गर्छ प्र्याक्टिस सुरु गर।
आजको दिनमा यत्रो वैधानिक र अवैधानिक गरेर 70 देखि 80 लाख युवाहरू विदेश छन् भन्छन्, तथ्याङ्कले त्यो देखाएको पनि छ। हरेक सरकारले वैदेशिक रोजगारमा गएका युवाहरूलाई स्वदेश फर्काउने ठुलो योजना ल्याएको कुरा पनि बताउँछ। तर तपाईँले भने जस्तो कुन ठाउँमा के सम्भावना छ, त्यहाँ कति पैसा कमाउँछ, यहाँ कति पैसा कमाउन सक्छ, सिधा भाषामा भन्दा पैसासँगै जोडिएको विषय हो भन्ने तरिकाले कहिले पनि छलफलमा यो विषय लिन सकेन। आजसम्म सर्वपक्षीय छलफलमा युवाहरूको विषयलाई एउटा तार्किक निष्कर्ष दिने गरी छलफल पनि भएको छैन। तपाईँले भन्नुभयो प्र्याक्टिकल के तरकारी कसरी रोप्ने थाहा छैन, तर हामी एग्रिकल्चर इन्जिनियर बनिराखेका छौँ।
यो के हो भन्नुहुन्छ भनेदेखि नि, आफ्नो पहिले चाहिँ के छ भने आफ्नो आमालाई चिन्नुपर्छ। आमा भनेको हाम्रो पृथ्वी हो। त्यो पृथ्वी मध्येको सर्वश्रेष्ठ ल दुनियाँले मलाई म चुनौती दिन्छु, नेपाल जतिको सुन्दर र प्रकृतिले दिएको, नदीनाला पनि दिएको, जातपात पनि दिएको, सबै जातका मानिस छौँ नि हामी, त्यो सबै खालको अनुभव भएको। त्यसो भए संस्कृतिमा त हामी धनी छौँ, नाचगानमा त हामी धनी छौँ, पुर्खाले दिएको चिज त्यो त संस्कृतिले दिएको कुरो भयो। तर हामीले आधुनिक युगलाई प्रयोग गरेर यो नेपालका विविधतालाई कसरी अगाडि लान सक्छौँ भन्ने बारेमा हामीले चाहिँ नानीहरूलाई शिक्षा नै दिएनौँ। शिक्षा नदिएको चाहिँ त्यो एउटा बोझ बोकाइदिएका छौँ, एमए डिग्री सिग्री पिएचडी सिएचडी, अनि त्यो केही उपाय नलाएपछि त्यो बाहिर गएर दास बन्छ।
यहाँ संस्कृतविद पनि हुनुहुन्छ।
हजुर,
नेपालको इतिहास संस्कृतिसँग सिधा जोडिएको छ, तर हाम्रो पाठ्य पुस्तकमा संस्कृत विश्वविद्यालय त छ, त्यस बाहेकका पाठ्य पुस्तकमा संस्कृत भाषालाई कुनै दुई श्लोकलाई पनि समेटिएको गएको देखिँदैन। सबैभन्दा बढी पहिचानको कुरा उठेको छ यति बेला चाहिँ हामी इतिहास बिर्सिँदै नयाँ नयाँ पहिचान खोज्दै त्यसलाई स्थापित गर्न गइरहेका छौँ भन्नेमा तपाईँ जस्ता बुद्धिजीवीहरूको, पुराना व्यक्तिहरूको, पुराना राजनीतिज्ञहरूको चिन्तन छ। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
किन नमान्ने हो? नेपालीको व्याकरण, संस्कृत व्याकरण पाणिनीले बनाएको हो। त्यो पाणिनीको तपोभूमि भनेको अर्घाखाँचीको पणेना गाउँ हो, है, मेरो जन्मस्थल हो, होइन।
तपाईँको जन्मस्थल पनि।
सबभन्दा पहिलो काव्य लेखेको वाल्मीकिले हो, त्यो वाल्मीकिले लेखेको चितवनमा हो, होइन। चितवन वाल्मीकि आश्रम छ नि, त्यहाँ लेखिएको हो। सबभन्दा ठुलो विश्व ज्ञान प्राप्त गरेको बुद्धले हो, त्यो नेपालमा हो। सबभन्दा दर्शन पहिले लेखेको कपिलले हो, होइन। विभिन्न उहाँले चाहिँ 24-26 तत्त्वको व्याख्या गरेको, त्यो उहाँको चाहिँ नि नेपालभित्रै हो, कपिल वस्तु छ। यस्तो यस्तो चिजहरू बारेमा हाम्रा नेताहरूलाई केही मतलब हुँदैन। उनीहरू के हुन् भने सत्तामा जाने, कति दिनसम्म खान सकिन्छ र झटपट चाहिँ के छ भनेदेखि त्यो बजेटलाई आफ्नो हातमा लाउन सकिन्छ भन्ने बाहेक उनीहरूको त्यस्तो चिन्तन छैन। त्यस्तो भएको भए म अहिले सत्तामा बस्दिनँ, तपाईँले 5 वर्ष चलाउनुहोस्, 5-5 वर्षको राखौँ र त्यसपछि जनताले आफै हामीलाई पार्टी चुनुन् भनेर भनिदिएदेखि त अलिकति त हुन्थ्यो नि, त्यसो छैन।
कसैको प्रस्ताव आएन त्यस्तो।
अर्को कुरो, शिक्षा नै जब तपाईँ ठिक छैन भनेपछि नानीहरूलाई खालि अङ्ग्रेजी घोकाएर विशेष विदेशका गुलाम बनाउनुको लागि नै हामीले त्यो अङ्ग्रेजीको चाहिँ जथाभावी अङ्ग्रेजी नसिकिकन पनि यहाँ काम गर्ने मान्छे छैन। अङ्ग्रेजी नपढिकन हाम्रो चल्छै चल्दैन, चल्छ, तर पनि आजको विश्वमा अङ्ग्रेजी चाहियो, सम्पर्क भाषाको लागि चाहियो।
होइन, चिनियाहरू त अङ्ग्रेजी नभएर पछि परेका छैनन्, होइन?
छैन छैन छैन, त्यो हुँदैन। किनभने त्यो भाषा भनेको त एउटा माध्यम हो। हाम्रो भाषामा एकजनालाई चाहिँ कुनै गाइड गरेर अगाडि बढे त भइगयो नि त।
यसले 2015 सालदेखि राजनीति सुरु गर्नुभयो। त्यति बेलाको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिको तरिका, नेपालको अन्तर्राष्ट्रिय स्तरमा छवि र अहिले के फरक पाउनुहुन्छ?
पहिले त के थियो भने धेरै देशसँग सम्पर्क पनि थिएन, होइन। भारतसँग, चिनसँग अलिअलि केही 8-10वटा देशसँग थियो।
अब अहिले चाहिँ धेरै देशसँग भएको छ। त्यो देशसँग भएको कुरा पनि कस्तो छ भनेदेखि औपचारिक रूपमा हाम्रो यति ठाउँमा राजदूतावास छ भन्ने मात्रै हो। तर ती देशहरूबाट उयो मौका पर्दाखेरि परार साल हाम्रो भूकम्प गयो, भूकम्प जाँदाखेरि त मान्छेले अर्बौँ अर्बौँ पैसा दिए नि, त्यस्तो गर, तर लिन सक्यो त?
माग्न भयो, सजिलो भयो।
खै त उनीहरूले भने जति पैसा भयो भए सबै घर उहिले भन्थ्यो नि त, अहिलेसम्म पनि घर बनेको छैन। किन दिएको कुरा पनि लिन नसक्ने भइसकेपछि त माग्न सक्ने, तर दिएको चिजले लगानी गर्न पनि नसक्ने, लिन पनि नसक्ने भइसक्यो, कसरी देशको विकास हुन्छ? त्यसो भएर के हुन्छ भने पहिले सबै मान्छेहरूलाई एक एक विषयमा विशेषज्ञ बनाउनु पर्यो नि। एसएलसी पढेको मान्छेले ल बाबु अब कुद, तिमी आफ्नै खालले रोजगारी खोज भन्दाखेरि ऊ गएर गर्न सकोस्, पाँचै क्लासबाट पनि उसले सकोस्। केही भएन ल 5 क्लासमा तपाईँ जलेबी पकाउन सिकाउनु भयो भनेदेखि त्यसले जलेबी पकाएर गुजारा गर्छ नि त। त्यस्तो केही पनि नभइकन किताबी शिक्षा र एउटा खोस्टो सर्टिफिकेट दिएर दिइसकेपछि त्यो एमए गरेपछि एमए गर्दासम्म त्यसको जोस हुन्छ, एमए गरे दिन अर्को दिन त्यसको टाउको झुक्छ, किन केही पनि जान्दैन उसले।
जान्दैन।
घरवालाले खै तैँले के ल्याइस् त्यत्रो पढेर हामीले खर्च गऱ्यौँ भन्छन्, उसले त केही गर्न सक्दैन
तपाईँले 9 महिने सरकारको प्रसङ्ग उठाउनुभयो, ठिक तपाईँ पनि 9 महिने सरकारकै शिक्षा मन्त्री बन्नुभयो।
भन्ने हो।
9 महिने सरकारले के के काम गर्न सक्दो रहेछ?
अब 9 महिने सरकारले गरेका कामहरूमा अब अरू सरकारले म भन्दिनँ, मैले आफूले के गरेँ भन्ने मात्रै भन्छु। मैले के गरेँ भनेदेखि पहिलो कुरो यहाँ हाम्रो नर्सहरू थिए नि, ती नर्सहरूलाई पिउनको स्तर थियो। मैले तिनीहरूलाई नर्सिङका एउटा संस्था बनाएर उनीहरूलाई चाहिँ क्रमिक रूपमा प्रमोसन गर्ने गरिदिएँ। आयुर्वेदको डाक्टरहरूलाई चाहिँ नि नासु, यतातिर एमबिबिएस गरेको मान्छेहरू चाहिँलाई डाक्टरहरूको ठाउँ थियो, ती दुई थरीलाई नै मैले बराबर गराइदिएँ होइन।
अधिकृत जस्तो।
त्यसपछि मैले कृषि तथा वन विश्वविद्यालय भनेर आएको छ नि, त्यो मेरो चाहिँ के छ भने ऊ हो। त्यसपछि साहित्यकार र कलाकारहरूको लागि मैले गरेको काम के भने राष्ट्रिय प्रतिभा पुरस्कार भनेर आइरहेको छ नि, त्यो मैले स्थापना गरेको हो। त्यस्तै किसिमले हामीले चाहिँ अब ग्रामीण क्षेत्रतिर कसरी जाने भन्ने कुराहरूतिर हामीले गर्न पाइएन। म शिक्षा र संस्कृति मात्रै थिएँ। मैले शिक्षा क्षेत्रमा के गरेको भने यत्रो लाखौँ विद्यार्थीले एसएलसी दिन्छन्, एसएलसीमा फेल भइसकेपछि बिचराहरू आउन सक्दैनन्। त्यसपछि मैले के गरिदिएछु भने फेल भएका विद्यार्थीले तिमीले आजको 10 वर्षसम्म सक्छौ भने पनि साइकल मर्मत गर्न, 5वटा रोटी पकाउन, सुट प्यान्ट सिलाउन जस्ता हामीले 50वटा चिज राखिदियौँ। यति गरेर आऊ, प्रमाणपत्र लिएर जाऊ। मैले त्यो बनाइदिएँ, प्र्याक्टिकल लिएर जाऊ, आफै गरेर आऊ, यो जाँच दिन्छु भन, लिएर जाऊ भनेर अहिले सिटिभिटीबाट त्यो अलिकति लागु भएको छ।
प्र्याक्टिकल शिक्षा।
त्यसो भएर 9 महिनापछि त थुप्रै कालमा विश्वविद्यालयतिर त कोर्स बनाउन चाहन्थेँ। किसानहरूलाई चाहिँ नि के त जम्मा गरेर त कृषि को आधुनिकीकरण गर्न चाहन्थेँ म शिक्षाद्वारा, त्यो गर्ने मौका पाइएन। अब त्यसपछि
अहिले सीमामा भारत पक्षबाट कुटपिट गर्यो, मार्यो, गोली चलायो भन्छन्, मरि पनि राखेका छन् नेपालीहरू। पहिलाको स्थिति के थियो? पहिला त्यसो हुन्थ्यो कि हुँदैन थियो? र सीमाको कुरा उठेको छ, सीमा सुरक्षित पहिला बलियो थियो कि अहिले बलियो छ?
सीमा सुरक्षित पहिले पहिले थियो। महेन्द्रको समयसम्ममा, महेन्द्र राजा छँदासम्म कसैले पनि एक इन्ची पनि यताउति गरेको थिएन। जब नेताहरू आएर भारतकै शरणमा जान्छन् नि, नेताहरू केही पऱ्यो भने भारतकै शरणमा जान्छन्। जस्तो म त पछिल्लो चरणमा हामी पनि भारतमै जानु पर्यो, किन यहाँ बस्ने स्थिति थिएन, उहीँबाट सङ्गठन गऱ्यौँ। पछिल्लो चरणमा माओवादी उतै गए, उहीँका डाइनामा साइनामा ल्याएर सदरमा काम पनि भत्काउँदै पनि हिँडे होइन। त्यसो भएर के हुन्छ भनेदेखि यो सिमानाको विवादमा जति जति हामी विभाजन 9 महिने सरकार यस्तो गर्दैछौँ नि, उनीहरूले के देख्दैछन् भने यिनीहरूमा विभाजन छ। त्यसो भएर मैले अलिअलि मिच्दै गए हुन्छ भनेर गरेको छ।
कमजोरी देखेर प्रहार गरेको।
अब उसले क्रमशः उसले के भन्यो भनेदेखि परार मोदी आयो नि, उसले के भने एउटा उखान, जवानी और नदी तो चल्ती रहती है नीचे भने नि, अर्थात् बग्दैछ, त्यसो भएर तिमीहरूले पानी रोक्न सक्दैनौ भनेको।
उसको तर्फ बग्दैछ भन्ने कुरा। यहाँ त त्यो कुरालाई ठुलो खुसीको रूपमा मनाए नि।
मान्छे खुसीको रूपमा मनाए, ताली ठोके नेताहरूले। मैले ताली ठोक्दाखेरि थुक्क भनेको थिएँ मैले, जल तो धरी चल जाता है भन्दा पहिले त नदी कोसेर गण्डकी त लैसकेको छ, के छ भन्ने छैन।
तिम्रोमा भएर के गर्छौ, पुग्ने मकानै हो भनेको थियो होइन।
त्यो भन्दाखेरि के भनेको भन्ने कुरा त उनले बुझेनन्। एउटा 4 किलो लगाएर सेरुखण्ड लगाएर पशुपति यहाँ चढाइदिए, आएर चाहिँ जोगीको भेष जस्तो देखाएर चाहिँ बडो सन्तको कुरा गरे।
नेताहरूले गणतन्त्रलाई ठुलो उपलब्धि मानेका छन्, तर गणतन्त्रको सिद्धान्त मान्दैनन्, बहुमतलाई अस्वीकार गर्दै सहमति खोज्छन्। सहमति भन्दा बहुमतीय प्रणाली गणतन्त्रमा अझ बढी महत्त्व राख्छ, किनकि निर्वाचन सबैभन्दा निष्पक्ष माध्यम हो भन्छन्।
हो,
तर सहमति चाहिँदैन भन्ने त होइन। बहुमतीय प्रणालीलाई आत्मसात गर्दै सहमतीय खोज्न प्रयास गर्दैनन् कि बहुमतीय अस्वीकार गर्ने, सहमतिमा कहिले नपुग्ने अनि अल्झिराख्ने।
गर्दैन। तपाईँले ठिक भन्नुभयो, किनभने अब सहमतिमा जाने हो भने संयुक्त सरकार बनाए पनि कमसेकम 5 वर्ष त रहोस् नि, संयुक्त सरकार 5 वर्ष राखौँ र यति पुरा गरेनौँ भनेदेखि हामीलाई बिचैमा निकालिदेऊ भन्ने खालको चुनौतीसहित जाने हो भनेदेखि पो हुन्थ्यो र त्यो नगर्ने, त्यसपछि 8-9 महिना पुगिसकेपछि त्यहाँबाट त्यसलाई ढलाउनुको लागि गठबन्धन गर्न सुरु गरिहाल्ने भन्दा नेताहरूको व्यक्तिगत लोभ र व्यक्तिगत महत्त्वाकांक्षाले गर्दाखेरि हाम्रो देश धराशायी हुँदैछ। कतैतिर पनि हाम्रो एकदम अब हामी उन्नतिको बाटो गयौँ भन्नेतिर छैन, होइन। सानो काम एउटा अर्काले दिएको पैसा भूकम्पले पीडितलाई ल्याएर बाँड्न त नसक्ने सरकारले अरू के गर्न सक्छ?
हुन त म राजाहरूले ठिक गरेका थिए, राणाले ठिक गरेका थिए त भन्दिनँ, तर महेन्द्र राजमार्ग हेर्ने हो, त्रिभुवन विश्वविद्यालय हेर्ने हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने हो भने जति पनि ठुला कुराहरू छन्, सिंहदरबार हेर्ने हो भने अहिलेका नेताहरूले बनाएका त होइनन्। तर अहिलेका नेताहरू हुन त त्यति समय बनाउन सक्ने स्थिति थिएन, तर जुन समय लिए बिताइरहेका छन् त्यसमा थप केही गर्न सकेका छैनन्। विश्व सम्पदा सूचीमा सूचीकृत कुनै पनि सम्पदालाई थप्ने कुरा त हुँदैन, तर व्यवस्थित गर्ने कुरा त नेताहरूको हातमा छ, त्यो सकेनन्।
त्यो खालको
तर पुरानो प्रणालीलाई गाली गरिराखेका छन्।
त्यही सबैभन्दा ठुलो कुरो के हो भने चाहिँ 9 महिने सरकार। 9 महिना त एउटा बच्चा पनि जन्मदैन, 10 महिना लाग्छ भनिसकेपछि 9 महिने सरकार बनाउनु भनेको के हो भने राष्ट्रको घाँटीमा चाहिँ छुरी हान्ने कुरा हो कि तपाईँले जागिर खायो त्यहाँ अर्का भाग ल्यायो भन्दाखेरि 9 महिने जब 9 महिने 9 महिने चल्दै गइसकेपछि कुनै पनि योजना पुरा हुन दिँदैन।
हो। हो।
त्यसको पछाडि उनीहरू विदेश जान्छन् र चाहिँ उनीहरूसँग गुहार माग्छन्। त्यहाँ सरकारमा गएर मन्त्री भएर गाडी कुदाउने बाहेक 99% नेताहरूको चाहिँ अरू ध्यान छैन।
छैन, साइरन सहितको गाडी बजाउन पाएकोमा
1% नेताहरू इमान्दार छन्, 1-2% नेताहरू छन् होइन, जसले अडान लिन्छन्। तर अडान लिने मान्छेलाई बहुमतले घोक्रे ठ्याक लगाइदिन्छ, के गर्नुहुन्छ? त्यसो भएर हाम्रो देश सबै थोक भएर पनि हामी चाहिँ बडो अभाग्य अवस्थामा, दुर्भाग्य अवस्थामा छौँ।
यत्रो युवाहरू विदेश छन् र देशभित्र यतिका गरिबी छ, यतिका बेरोजगारी छ। यदि ती युवाहरू कुनै दिन विदेशमा नीति फेरियो, स्वदेशै फर्के भने के होला देशको स्थिति?
के गर्ने अब त्यहाँ जहाँ जे जे सुँगुरको मासु पकाउन सके भए त्यही गर्छन्, अब अलिअलि तै पनि बजारमा गइहाल्छ। तर के कसैले ग्यारेन्टी नलिसकेपछि के गर्ने, सके गर्छ नपरे मर्छ
राष्ट्रियता सधैँभरि सङ्कटमा छ भन्नेमा कसैको दुई मत छैन, तर राष्ट्रियता जोगाउने, बलियो बनाउने र मुलुकलाई समृद्ध बनाएर आत्मनिर्भर बन्ने समदूरीलाई विस्तार गर्दै समतामूलक र एउटा सम्मानसहितको अन्तर्राष्ट्रिय सम्बन्ध खोज्नमा कोही पनि उन्मुख देखिनुहुन्न।
होइन। त्यो चिज हामी जस्तै भएर सत्ता छोड्नुपर्छ। जस्तो म एउटा साहित्यकार हुँ होइन, मैले साहित्यका क्षेत्रमा जस्तो विविधताहरू भने तपाईँलाई मेरो 54वटा किताब छापिएको छ, त्यसमा प्रत्येक विषयमा विविधता छ। युवाको लागि छ, दलितको लागि छ, महिलाको लागि छ, उद्योग व्यवसायहरूको लागि छ। अहिलेको यो चाहिँ तन्दुरी छ नि, त्यो तन्दुरी भन्नु त्यो देश नेपालीभरि छ नि त, त्यो तन्दुरीको बिउ मैले रोपिदिएको, दिल्लीबाट आएका मान्छेलाई ल यहाँ लगाएर राख भनेर सोध गर्दा गर्दै तन्दुरी त्यहाँ भयो।
हो।
त्यस्तै विभिन्न चाहिँ घरहरू बनाउने कुरा, व्यवसाय गर्ने कुराहरूमा साथी तिमी यहाँ यहाँ जाऊ भन्दा मैले धेरै साथीहरू त्यस्तो गरेको छु। मैले त्यो काभ्रे जिल्लामा गएर त्यहाँको सभापतिलाई ल्याएर तपाईँ तरकारी जोन बनाउनुहोस् भनेको त्यहाँबाट सुरुवात गरेको। तर नेताहरूले त्यस किसिमले जनतालाई प्रेरित गर्ने खालको काम गर्नु भएन कि उहाँहरू आफ्नो धुनमा खालि क्लास क्लास लिने हो नि, सैद्धान्तिक ट्याकन टुकन गर्ने मात्रै गर्नुभयो र व्यवहारमा जाने, प्र्याक्टिकल्ली जाने चाहिँ कुराहरूमा हाम्रा नेताहरूको ध्यान नगएको हुनाले
साथसाथै जनताको भूमिका कसरी बुझ्नु भएको छ? जनताले पनि दबाब जुन दिनु पर्थ्यो खास खास विषयमा जनता दबाब दिँदैनन् भन्ने कुरा पनि अब बिस्तारै उठ्न थालेको छ।
अब जनता पनि कस्तो हो भनेदेखि पढे लेखेका युवा जति बाहिर जाने, साधारण बुढाबुढी किसानहरू चाहिँ घरमा बसेका छन्। अब तिनले के दबाब, न जुलुस निकालेर तिनले केही सुन्छन्, सुन्ने पनि छैनन् नि त। एउटा सरकारमा गएपछि त सर्वे सर्वा मलाई कसैले केही पनि गर्न सक्दैन भन्ने जस्तो हुन्छ। जब त्यहाँबाट चाहिँ अलिकति आँधी बेहारी उठ्छ, त्यहाँबाट छोड्दा गइसकेपछि ओहो गल्ती गरिएछ, यो काम गर्नुपर्ने थियो भन्छन्। त्यसो भएर सबैभन्दा कुरा के हो भनेदेखि मैले त्यहाँ तपाईँले 5 वर्ष काम गर्नुहोस्, हामीले तपाईँलाई छोडिदिन्छौँ, त्यसपछि तपाईँले सक्नु नसकेको काम हामीले गरेर देखाउँछौँ भन्ने नेता चाहियो कि हामीलाई। त्यस्तो नेता भयो भने बल्ल प्रतिस्पर्धा हुन्छ होइन। 5 वर्षीय नेता त चाहियो नि, पञ्चवर्षीय योजना भनेपछि
अब पार्टीभित्रकै कुरा गर्ने हो भने तपाईँले यति महत्त्व कुरा उठाइरहँदा आफ्नै पार्टीको नेता प्रधानमन्त्री भइरहँदा अर्को नेताले जसरी भए पनि त्यो सरकार ढाल्नतर्फ लाग्छन् भनेपछि अर्कै पार्टीको नेतृत्वमा सरकार दिने नेता होला त नेपालमा?
अब त्यो के त्यो बाध्यता हो होइन।
बाध्यता हो नि त। के छ भने त्यहाँ उसले बहुमत ल्याइदिन्छ र प्रस्ताव ल्याइदिन्छ, अविश्वास प्रस्ताव ल्याइदिन्छ, के गर्ने त्यो त के हो भने यो जागिर खाने योग्यता नभएका नेताहरू होइन। तपाईँले सुरुदेखि नै हामीले एसएलसीसम्ममा केही प्राविधिक व्यावसायिक कुरा सिकाएको भएदेखि त उनीहरूले आफै उद्यम गर्नु थिए। त्यो शिक्षा दीक्षा केही पनि छैन। नभइसकेपछि के त राजनीतिका पछि लागेपछि, नेता पछि लागेपछि केही होला भन्छन्, हिँड्छन्, हावादारी हुन्छन्।
यहाँले लेख्नु भएको जीवाणुदेखि मानवसम्म, त्यसको तात्पर्य के थियो?
त्यसको तात्पर्य समाज विकास कसरी भयो भन्दाखेरि पृथ्वीको सुरुमा चाहिँ जस्तो अवस्था थियो, यो पानीले सबै ढाकिएको थियो, त्यो पानीभित्रबाट कहाँबाट सुरुवात भयो? त्यो जीवाणुबाट सुरुवात भयो। त्यसपछि त्यो जीवाणु विकसित भएर माछो भयो, माछोले खुट्टा हाल्न थालेपछि कछुवा भयो, कछुवा बाहिर निस्किसकेपछि बनेल भयो, बराह भयो होइन। बराह उठ्न थालिसकेपछि नृसिंह भयो, नृसिंहबाट अलिकति आएपछि पुड्के मान्छे बामन भयो, बामनपछि परशुराम जस्तो जङ्गी मान्छे आयो, त्यसपछि अलिकति सभ्य राम आयो, त्यसपछि अझ राम्रो काम गर्ने कृष्ण आए, त्यसपछि सबभन्दा पछि ज्ञानी आए, बुद्ध आए होइन। त्यसरी जीवाणुदेखि लिएर मानिससम्मको चाहिँ विकासक्रम यसरी प्रकृतिद्वारा भएको हो भन्ने कुरा बुझाउनुको लागि लेखिएको।
आज न प्रकृतिको संरक्षण छ न मानिसको संरक्षण छ। स्वास्थ्यमाथिको खेलबाड, अस्वस्थ मानिसहरू बढ्दै जानु, स्वास्थ्य क्षेत्रमा त्यति धेरै औषधि उपचारको सुविधा नपाउनु, तर नेताहरू सानो बिरामीको लागि पनि बाहिर गइराख्नु, यसलाई कसरी लिनुहुन्छ?
त्योभन्दा सबभन्दा ठुलो स्वार्थ हो, सबभन्दा ठुलो स्वार्थ। गान्धीले होइन, गान्धीले कसरी गान्धी भए? उनी त सत्तामा पनि बसेनन् नि कहिले त, उनी बेलायतमा बसेका मान्छे हुन्, सुट टाई साई लाएर आएका थिए। आइसकेपछि एक दिन तिनी चाहिँ गाउँमा घुम्न गएछन्। गाउँमा घुम्न जाँदाखेरि एउटा पिपलको बोटमुनि बस्दाखेरि तलपट्टि एउटा ताल रहेछ, त्यो तालमा बसेर महिलाहरूले नुहाउँदो रहेछ। नुहाउँदाखेरि उनीहरू धेरै बेर बसेर हेरे, ती महिलाहरू बाहिर निस्कँदैनन्। ए नानी हो, तिमीहरू किन त्यतिकै त्यो चिसोमा बसिरहेको छौ, बाहिर निस्कन भन्दाखेरि तपाईँहरू त्यहाँ बसेसम्म हामी बाहिर निस्कन सक्दैनौँ भने। किन भन्दा हामीहरूको जम्मा एउटा चाहिँ नि धोती छ, त्यो धोती फालेर हामी नाङ्गै यहाँ नुहाउन पसेका हौँ, तपाईँहरू सदासम्म हामी कसरी बस्छौँ त भन्दाखेरि गान्धीलाई के लाग्यो भने हाम्रो देशमा दुई जोर धोती भन्ने पनि मान्छे छैनन्।
हो।
त्यसो भएको हुनाले मैले अब चाहिँ यिनीहरूको लागि काम गर्नुपर्छ भनेर उनले जुन सुरुवात गरे नि त्यो, तर उनले अब त्यहीँबाट धागो काट्ने कुरा सुरुवात गरे, विदेशको भन्दा आफै गरौँ भन्ने सुरुवात गरेर सत्ताको लोभ नगरेको हुनाले गान्धी भयो होइन।
पृथ्वीनारायणले पनि त्यस्तै त्यस्तै दिव्य उपदेश दिनुभएको छ नि, धागो आफ्नै लगाउनु, आफ्नै देशमा उत्पादन गर्नु, आफ्नो सीमा कसरी सुरक्षा गर्नु भन्ने ठुलो सन्देश दिनुभएको छ। तर उहाँको शालिगलाई तोडेर अहिले बहादुरी देखाइराख्नु भएको छ।
उहाँको सन्देश होइन, पृथ्वीनारायण शाहलाई उपदेश त छोडिदिनुहोस् न, सिँगै यत्रो 2200 2400 गुटमा बाँडिएको देशलाई एउटा चाहिँ भर्खर भर्खरको चाहिँ लामो आयु पनि नभएको मान्छेले एकताबद्ध गरिदियो, त्यही ठुलो कुरो हो होइन। त्यसपछि पनि उनले दिएका राम्रा राम्रा उपदेशहरूलाई हामीले लागू गरेको भएदेखि हामी यस्तो कङ्गाल पनि हुने थिएनौँ होइन। पृथ्वीनारायण भनेको त हाम्रो इतिहासको महान व्यक्तित्व हो नि।
हो।
तर हाम्रा नेताहरूलाई के छ भने राजा भनेपछि रिस उठ्ने, आफू राजा बन्न चाहने, तर राजाले गरेको राम्रो काम नगर्ने, महेन्द्रले गरेको जति काम पनि त गरेनन् नि अहिले मान्छेले। त्यसो भएको हुनाले त्यो समयमा राजतन्त्रको युग थियो, राजाले नै जे गर्न सक्थ्यो गर्थे। त्यसभन्दा पहिले पनि यहाँका नेवार राजाले पनि त राज्य विस्तार गर्न चाहिँ प्रयत्न गरेका थिए नि त होइन, तर त्यो सफल भएन। पृथ्वीनारायण शाहले गरेको सफल भयो। सफल भइसकेपछि हामी सबै जात जातिका मान्छेहरू एक ठाउँमा आयौँ, हामी अब नेपाली भयौँ होइन। प्युठानी, अर्घाखाँचेली, गुल्मेली, झपाली त भएनौँ नि, अब त हामी त नेपाली भयौँ। त्यति राम्रो चिज बनाइदिने मान्छेको लगेर जसले हथौडाले टाउको फोर्छ होइन, हो त्यो प्रचण्डको मान्छेले फोरिदिएको त्यो टाउकोलाई मैले पहिलोपल्ट लिएर गएर मैले फुल चढाएको, पृथ्वीनारायण तिमीको अगाडि हामी सबै छौँ भनेर। त्यसपछि अभियान चलाउँदा चलाउँदा त्यो जुलुस निकालेको निकालै गरेर अहिले बल्ल पृथ्वीनारायण शाह ठिक रहेछन् भने 10 वर्ष लागेर हरेक मौसममा मैले जुलुस निकालेँ
तर कम्युनिस्ट नेता भएर पृथ्वीनारायणको त्यत्रो ठुलो आस्था कसरी बोक्नुहुन्छ?
होइन। पृथ्वीनारायण नभएको भए त उनको समयमा राजतन्त्र थियो, राजतन्त्रपछि लोकतन्त्र आउँछ, लोकतन्त्रपछि कम्युनिजम आउँछ। उनले त्यो जग बसालिदिएका थिए र न हामी यो नेतृत्वमा आउन सक्यौँ। त्यस भएर उनले गरेको कामलाई हामीले गाली गरेर यो नेपाली एकीकरण नगरे भए हुन्थ्यो, मगर राज्य, गुरुङ राज्य, नेवार राज्य बनाए हुन्थ्यो भन्ने छ नि। नेवार राज्य बनाउँदा के थियो, 3टा नेवार राज्य थिए, सधैँ लडिन्थ्यो राख्थे यहाँ, महिना महिनामा फेरिन्थ्यो पाटनको राजाहरू। एकचोटि 7 महिनामा 5वटा राजा फेरिएको थियो यहाँ, इतिहास छ।
इतिहास छ।
त्यसो भएको हुनाले यो युगका मान्छेले एकीकरण गर्ने हो, राजाहरूले नै गरेको हो। भारतलाई पनि चाहिँ राजाहरूले गरेको हो, संसारमा राजाहरूले गरेको हो। अहिलेको युगमा हामीले लडेर त 2 इन्ची पनि जमिन ल्याउन सक्दैनौँ, होइन? त्यसो भएर हामीले पृथ्वीनारायण शाहको योगदानलाई नमान्ने हो भने हामी नेपाली ठहरिँदैनौँ।
अब अहिले तमाम युवा युवतीहरूले जो यो देशको एउटा मुख्य अङ्ग छन्, उहाँहरूले बुझ्नुपर्ने कुरा के छ? नेताले उहाँहरू मैत्री नियम कानुन ल्याउन सक्नु भएन, तर आफ्नै माध्यमबाट आफ्नो गाउँठाउँमा, घरभित्र, आफ्नो विद्यालयमा, आफ्नो शिक्षालयमा, आफ्नो खेतमा के गर्न सक्छन्?
पहिलो कुरो अहिले बोर्डिङहरू छन् नि, यी बोर्डिङहरूलाई उखेलेर फालिदिनुपर्छ। केटाकेटीलाई एक भारी किताब बोकाउने, अङ्ग्रेजी घोकाउने, रातभरि बिचरा सुत्न पनि नदिने, त्यस्तालाई फालेर सुरुमा सामान्य अङ्ग्रेजी, नेपाली, नेपाली संस्कृति पढाउने र एउटा काम प्राविधिक काम सिकाउने। सुरुदेखि नै प्राविधिक काम गरेपछि ल एसएलसी गरेपछि जाऊ नानी उद्योग चलाऊ भन्ने खालको बनाउनुपर्छ। यी बोर्डिङहरू के हुन् भने उयो अरबमा जाने र अमेरिकामा गएर चाहिँ झाडु लगाउने मान्छे बाहेक यिनीहरूले एमए गराए पनि, डबल एमए गराए पनि अमेरिकामा गएर झाडु लगाउने हुन् यिनीहरू। त्यसो भएर हामीले आफ्नो देशको सुहाउँदो, प्रकृतिको सुहाउँदो, यहाँको जुन यो विभिन्न चाहिँ माध्यमहरू छन् तिनबाट औद्योगिक विकास गर्ने शिक्षा दिएदेखि यही पनि ठिक छ, यही दिन सकिन्छ। मलाई कसैले ल 5 वर्ष चाहिँ ल तैँले एकदम एक छत्र किसिमले शिक्षा मन्त्री चला भनिदिने हो भने मैले आधा नेपालीहरूलाई विदेश जान्न पनि बनाइदिन सक्छु, होइन?
तर कसले भन्दिन्छ?
होइन, त्यही त नि। त्यो त किनभने त्यस्तो बनाउन थाल्यो भने त उसलाई रिस उठ्छ नि त, ए यो अगाडि बढ्न थाल्यो, यसलाई झार्नुपर्छ भन्ने हुन्छ नि। त्यस्तो भयो के हुनाले नेपालीहरूमा के भयो भन्नुहुन्छ भने बाध्यता भएर हो।
यहाँले मानव जातको कलङ्क, जातपात र छुवाछुत भन्ने पनि लेख्नुभयो।
हो हो
अहिले राजनीतिमा पनि एकजना स्थानीय तहमा दलित सदस्य अनिवार्य आउने स्थिति पनि भएको छ।
भएछ भएछ,
नारी र नारी मुक्ति पनि लेख्नुभयो, त्यसको कुरा पनि परिवर्तनसँग जोडिएको छ। नारीहरू एकैपटक भत्ता अगाडि बढेका छन्, नानीहरूलाई कसरी असल बनाउने भन्ने कुरा पनि सिक्नुभयो। त्यो गृहिणीबाट सुरु हुन्छ। एकजना महिला घरमा राम्री भइन्, शिक्षित भइन्, असल भइन् भने पुरो परिवारलाई प्रभावित पार्छ।
राम्रो हुन्छ।
उद्देश्य के थियो र अहिले के भयो?
पहिलो कुरो के हो भने सबैभन्दा बढी चाहिँ नि मलाई पीडा भएको चाहिँ नारीहरू चाहिँ दलितहरूबाट हो। दलितहरूले चाहिँ के छ जम्मै भाँडाकुँडा सबै बनाउने, उनीहरूले बनाउने दुःख गरेर बनाउने, अनि उनीहरूले चाहिँ मूर्ति पनि बनाउने, सबै बनाउने र मूर्ति लगेर राखिदिने, मन्दिर पनि बनाउने, त्यसपछि जान पाउँदैनस्।
मन्दिरमा।
तपाईँले डाडु पनि बनाउने, पहिलो पनि बनाउने, ताउलो पनि बनाउने, त्यसपछि घर भात पकाउने, त मेरो घरमा आउनु पस्न पाउँदैनस् भन्दाखेरि जो स्रष्टा हो त्यस्तोको चाहिँ तल्लो स्तरमा, जो बसेर गफाडी हो त्यो माथिल्लो स्तरको बाहुन स्वर्गलोक परलोकको कुरा, तेरो पिण्डी पान दिएपछि मलाई यति दान गौदान दिएपछि तेरो गाईको पुच्छर साँतेर तेरो पितृहरूलाई स्वर्ग पुर्याइदिन्छु भन्ने चाहिँ नि ठुलो। यहाँ बसेर रात दिन मेहनत गर्ने र परिश्रम गरेर समाजको लागि उत्पादन गर्ने मान्छे तल भएपछि त्यो देश अगाडि बढ्दै बढ्दैन। त्यसो भएको हुनाले हामीले दलितहरूलाई माथि उठाउनै पर्छ। तर दलित उठाएपछि फेरि अहिले जस्तै एमए सेमए गराएर होइन, आफ्नै प्रविधिबाट माथि उठ, मौलिक ढङ्गले अगाडि बढाऊ।
मौलिकतालाई राख्दै।
त्यस्तै किसिमले पुराना हाम्रा चाहिँ जडीबुटीबाट उपचार गर्ने मान्छेहरू थिए। नेपालमा जस्तो जडीबुटी अन्त पाइन्न। युरोपमा गइसकेपछि जम्मा दुईवटा फल फल्छ, एउटा स्याउ फल्छ, एउटा अङ्गुर फल्छ, अरू केही फल्दैन, त्यहाँ धान फल्दैन। त हामी कहाँ जम्मै चिज विश्वबाट जुनसुकै बिरुवा ल्याएर रोप्नुहोस् यहाँ फल्छ। त्यस्तो माटोलाई पनि नचिनेर राजनीति गर्ने मान्छेहरूलाई हामीले बढाएर फालिदिन सके हुन्थ्यो, होइन? अब तर त्यसको लागि हामीले विचार बनाएर अहिलेका नेताहरू अयोग्य भए, जसले चाहिँ के छ 5 वर्षसम्म काम गर्न दिएर दिने, पास भयो भने पास नभएदेखि त्यसलाई कहिले पनि आउन नदिने किसिमको राजनीति बनाउने हो भनेदेखि अगाडि बढ्न सक्छ देश। नभए अहिलेको यो चालले त हाम्रा युवाहरूलाई विदेशीका गुलाम बनाउने हो।
नारीको प्रसङ्गमा यहाँको लेख र बुझाइ।
हजुर, नारीको प्रसङ्गमा के हो भने हामी त नारीका छोरा हौँ नि, होइन? सबभन्दा नारी नभएदेखि त पुरुषले त जन्माउन सक्दैन नि त। जसको पेटमा हामी 10 महिना बसेर हामी जन्म्यौँ, त्यस्तो महान स्रष्टालाई हामीले चाहिँ अहिलेसम्म पनि के छ, म जस्तो अहिलेसम्म पनि मैले कहिलेकाहीँ यसो साथीहरूलाई फोन गर्छु के, फोन गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? म पढ्दैछु। तपाईँ श्रीमती के गर्दै हुनुहुन्छ? भाँडा माझ्दै छे छे भन्नुहुन्छ उहाँले। अनि उहाँलाई सोध्छु तपाईँ के गर्दै हुनुहुन्छ? भाँडा माझ्दैछु। श्रीमान के? उहाँ पढिसिँदैछ। उनले पढिसिँदैछ भन्ने, उसले भाँडा माझ्दैछ भन्ने कहाँसम्म छ? तिमीसम्म पनि भन्न नभन्ने, ल म भन्दा तिमी एक वर्ष कान्छी छौ, बहिनी हौ, तिमी त भन्नु पर्थ्यो नि, तिमी भन्नु पनि नआउने, तपाईँ भने भन्न बराबरलाई तपाईँ भन्नुपर्ने हो, त्यो पनि नआउने।
त्यसो भएर महिलाहरूलाई चाहिँ नि हेप्ने पितृसत्ता, देशलाई चाहिँ शासन गर्ने सामन्ती सत्ता होइन, अनि उद्योग धन्दालाई चाहिँ के छ भने उद्घाटन नदिने विदेशी सत्ता, ती चिजहरूबाट हामी मुक्त नभएसम्म, त्यसलाई चाहिँ परास्त नगरेसम्म हामी अगाडि जान सक्दैनौँ।
हुन त अब यो ग्लोबलाइजेसनको जमाना हो, जहाँ उत्पादन भएको संसारको एउटा सामान अर्को कुनामा तुरन्तै पुगिहाल्छ, तर पनि देशको एउटा उत्पादन हुन्छ। हामीसँग ढाकाको एटौडा कपडा कारखानाको कुरा गर्ने हो, जनकपुर चुरोट कारखाना, जो थुप्रै बाँसबारी छाला जुत्ताको, यी थुप्रै उत्पादन कारखानाहरू जसले नेपालको अर्थतन्त्रलाई माथि उठाउँथे र नेपालको पहिचानलाई अगाडि बढाउँथे, ती सबै बन्द गरिए। अब हामी फलानु कम्पनीको जुत्ता लगाएर, फलाने कम्पनीको ज्याकेट लगाएर, फलानु कम्पनीको हामी विदेशी सामानप्रति धेरै आकर्षण भएका छौँ। लाउनु हुँदैन भन्ने होइन, तर हाम्रो पनि केही न केही हुनुपर्थ्यो भन्ने कुरा हो, त्यहाँतर्फ केन्द्रित भएका छैनौँ।
भयो त्यो त भनिसकियो नि, उद्योगहरू जति बने पहिल्यै नि। त्यसो भएर तपाईँले अघि महेन्द्र जुन नाम लिनुभयो नि, महेन्द्रका के छ भने उनले त्यति नगरेका भए पूर्व पश्चिम राजमार्ग अथवा चाहिँ नि कपास खेती, कपडा खेती, कागज सिमेन्टको जुन बनाएको थिए नि, त्यति पनि चाहिँ नि टिकाउ ढङ्गले बनाउने खालको त अहिले देखिएन नि त्यो सबै दृष्टिकोण। त्यसो भएर उनी राजा त थिए, सामन्त पनि थिए, दललाई प्रतिबन्ध पनि गरेका थिए, त्यो उनको नराम्रो काम हो। तर उनी राजा त थिए नि, राजा भएपछि मन्त्रीहरूसँग सल्लाह गरेर यसरी गरौँ भनेर उनले पनि भन्न सक्नु पर्थ्यो। तर राजा चाहिँ नेताहरूको चाहिँ के भयो भन्दाखेरि उनले उसलाई हेप्ने, उसले उसलाई फाल्नेपट्टि भन्ने भयो। त्यसो भएर दुइटै असफल भए।
अब हुन त तपाईँले राजनीति पनि 5 दशक सक्रिय राजनीति गर्नुभयो, अहिले पनि छोड्नु भएको त छैन। चित्रकार पनि, चित्र पनि कोर्नुभयो, साहित्यकार पनि, 50-55वटा पुस्तक पनि निकाल्नुभयो, आयुर्वेदाचार्य डाक्टर नै हुनुहुन्छ। यति धेरै कला एकैचोटि अगाडि लिएर यत्रो उमेरसम्म यति सक्रिय हुनुहुन्छ, के कारणले होला?
सङ्कल्प कि म त्यहाँ नेता भएँ भनेदेखि म काम लाग्दैन है, म जो 9 वर्ष 9 महिनासम्म सत्तामा बसेँ नि, म बन्दी जस्तो लाग्यो मलाई। यो बन्धन चाहिँबाट म चाहिँ खाली गएको छ, आज बत्ती बालेको छ, के गरेको छ, औपचारिक काम मात्रै नि, मैले मौलिक काम त गर्न पाइनँ। जब म बाहिर निस्केँ स्वतन्त्र छु, दिनको एउटा एउटा केही न केही मौलिक काम मैले गर्छु होइन। त्यसो भएर के हुन्छ भने सत्तामा गएर काम गर्न सकिन्छ भने त्यो जागिरी मनोवृत्ति हो होइन, जागिरी मनोवृत्ति हो। र गर्ने मान्छेले बाहिर बसेर जहाँ पनि गर्न सक्छ, एक्लै पनि गर्न सक्छ र उसले चाहिँ तमाम ठुल्ठुला उद्योग खोल्न सक्छ, सबै गर्न सक्छ। एउटा गाउँमा आरन चलाएर बस्ने मान्छेले त सारा चाहिँ गाउँलाई त्यत्रो सेवा गरेको छ भने हामीहरूले पनि गर्न सक्छौँ।
हो।
त्यसो भएर एउटा व्यवसायमा लाग्ने, त्यो व्यवसायलाई चाहिँ अगाडि बढाउनुको लागि निरन्तर प्रयत्न गर्ने, चुबुर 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 दसतिर चाहिँ ध्यान नदिइकन जाने मान्छे सफल हुन्छ। र त्यस्तै खालको सरकारले वातावरण बनाइदिने हो भने हाम्रो देश चाहिँ नि 8-10 वर्षमा धेरै अगाडि बढ्न सक्छ।
अब सबै नीतिको मूलनीति राजनीति नै हो मान्दछन् पनि। राजनीतिमा शुद्धता नआइकन देशका हरेक क्षेत्रमा शुद्धता ल्याउने कुरा त्यति सम्भव छैन। त्यस अर्थमा हेर्ने हो भने नेतृत्व वर्गले बुझेर आफ्नो राष्ट्रियतालाई बलियो बनाउँदै आर्थिक समृद्धिको बाटोतर्फ उन्मुख हुँदै जनतालाई कमसे कम एउटा मानव अधिकार अन्तर्गतका कुराहरूलाई, आधारभूत कुराहरूलाई उपलब्ध गराउनको लागि, शान्ति सुरक्षामा बस्नको लागि र जुन हाम्रो पहिचान छ सार्वभौम सम्पन्न देशका जनता, यसको वास्तविक महसुस गराउनको लागि के गर्नु पर्ला?
त्यसलाई मैले एउटा उदाहरण दिएँ। अहिले चुनावको मतगणना हुँदैछ नि, अहिले भरतपुरमा पहिले चाहिँ मतगणना भएर कति भएको बेलामा चाहिँ प्रचण्डजी गएर फेरि उल्टाउनु भएछ। अनि हिजो साँझ राति चाहिँ नि एकजना पिसाब भएको बेलामा त्यो उहाँको चाहिँ मतहरू चाहिँ च्यात्ने काम भएछ। उहाँकी छोरीलाई जालझेल गरेर जिताउनको लागि प्रधानमन्त्री आफै त्यसरी लाग्छन् भने संस्कृति कसरी बन्छ? त्यसो भएर हामीले के बुझ्नुपर्छ भने कस्तो मान्छेलाई सत्तामा पुर्याउने भन्ने बारेमा पनि हाम्रो जनता चाहिँ जागरुक हुनुपर्छ र कस्तो कस्तो सिपले देशलाई अगाडि बढाउन सक्ने बारेमा पनि हाम्रो गहिरो ज्ञान हुनुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँले धेरै राम्रा प्रश्नहरू गर्नुभयो, तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो साहित्यकार, चित्रकार, आयुर्वेदाचार्य तथा पूर्व शिक्षा मन्त्री र पुराना कम्युनिस्ट नेता डाक्टर मोदनाथ प्रसिद्ध। उहाँसँग हामीले आज कार्यक्रम राजनीतिमा विभिन्न क्षेत्रको कुराकानी गर्यौं, साथसाथै नेपालको राष्ट्रिय राजनीतिमा देखिएका सङ्कट र समाधानका विषयमा पनि केन्द्रित रह्यौं। राष्ट्रिय उत्पादनको विषय, अर्थतन्त्रको विषयमा पनि जोड्ने प्रयास गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।